कल्पना तल गएर आउँछु भनेकी कहाँ गएछ? दुर्गा पनि अत्तो पत्तो छैन, कता गयो? प्रकृति पनि कहाँ गयो? झन् त्यसको पनि अत्तो पत्तै पनि छैन। होइन प्रकृति, कता गायब भयो यत्रो दिनसम्म? म त गाउँतिर गयो कि दसैँ मान्न भनेको थिएँ।
कहाँ हुनु नि, गाउँमा बाजे बिरामी हुनुभएको थियो, त्यही भएर यसो भेट्न गएको। अब दसैँ त कहाँ, अहिले नै बल्ल 16 श्राद्ध लागेछ, अब हेरौँ के के हुन्छ। अनि तपाईँ कता हिँड्नुभएको नि?
कता आउनु नि, यहाँ कल्पनाहरूसँग आएको के रे, घरमा रहन्छन् अनि हिँडेँ म त।
ए कहाँ गएछन् त नि तिनीहरू? अनि तपाईँ दसैँमा गाउँ जाने होइन?
खै अब के जानु दसैँमा, सबै आफ्नो जति यतै छन्, त्यही पनि विचार गरौँला। ल ल त नि, अब त्यत्रो टाढाबाट हिँडेर आयौ तिमी, अब जाऊ आराम गर, म पनि लाग्छु है।
ल ल हुन्छ, ल ल।
ल।
ओहो प्रकृति, कता गएको थियौ तिमी? भर्खर पो देखियौ।
गाउँतिर बाजे बिरामी हुनुभएको थियो, त्यही भएर उतै गएर आएको।
ए
अनि तिमीहरू त ग्रुपै भएर कता जान लागेको?
यी यता हिँडेको भन्दा रिसाउली। अब कता हुनु नि, अब अहिलेको त्यो महामारी फैलेको डेङ्गुको बारेमा हामी त जनचेतना फैलाउँदै हिँडेको होइन?
इस गरिस् नि प्रचार, अर्काको यहाँ जम्मै जिउ चिलाएर कस्तो भएछ मैलो पानीले नुहाइ भनेर।
यिनका मुहा कुकुरले छेर्ने, सिकाए नि राम्रै कुरा, एउटा मच्छर मार्न सिस्नोले हान भनेर आजसम्म पोलिरहेछ।
कुरा सुन्दा नि कुटौँ कुटौँ लाग्ने। यसले कुरो त राम्रै सिकाएको हो नि, तर के गर्ने, यत्रो मछेट मार्नलाई यति लामो हतियार लिएर हिँड्न लाउने यसले काम दामी गरेको यसले।
ए भनेपछि तिमीहरू सबैलाई यिनीहरूले राम्रो कुरा सिकाएछन्, धन्न म बचेछु।
कुरो त राम्रै सिकाएको जस्तो लाग्थ्यो, यिनीहरूले उल्टो गरेर पो हो त।
अनि तिमीहरूको लहरपारे गाइजको मुक्ति खै त?
कता भन्ने नि, झन् अस्ति त्यो मुक्ति दाइले र मैले झन् यिनीहरूको लागि डेङ्गुको बारेमा झन् राम्रो कुराहरू भनेको, अब उल्टो उल्टो यिनीहरूले गरेछ। यिनीहरूले हामीलाई झन्डै कुटेर मारेको, हामी त भाग्न पऱ्यो त्यतिखेर। त्यतिखेर भाग्दा म कतातिर, त्यो कतातिर, खुट्टा पनि त्यसको कता कता के के भनेर चोट लाएर आएको थियो, कता गयो अहिले चिन्ता पो लाउनु लाग्यो मलाई त्यसको त। अनि बहिनी तिमी थाकेर आयो होला, अब तिमी घर जाऊ, रेस्ट गर, हामी चाहिँ जाउँ ल। लखरपानी हिँड।
ल ल हुन्छ, ल कल्पना आऊ घर जाउँ
ल जाउँ।
यिनका मुहा कुकुरले छेर्ने, बल्ल बल्ल एउटा केटीसँग बस्न आएको त्यही पनि छुटाएर मरे।
तिमीहरू नि।
यस्तो बनकाइलीहरूको के पछि लाग्ने यो पनि।
जाउँ भनेको
अनि यो सुरज कहाँ भाग्न लाग्यो फेरि? म तँलाई कुट्न आएको त होइन नि।
यी किन भन्दा रिसाउला, म कहाँ भाग्न लागेको हो र? अब रनिङ कम्पिटिसनमा भागिदिनलाई यसो दौडेको जस्तो गर्नु लाग्दैन, अहिले समात्छ त्यत्तिकै। Practice is a practice, practice गरेको
अँ गरिस् नि प्र्याक्टिस। अस्ति प्र्याक्टिस गर्ने भनेर झन्डै भेटिदिस्। धन्न भेटिनस् र मात्रै, अस्ति भेटेको भए छाला तारेर सुकाएर राखिदिन्थे।
यिनका मुहा कुकुरले छेर्ने, छाला तारेर के हार्नु? अब 16 सराद लाछ, मासु खानुहुन्न, दसैँसम्म त डुङडुङ गनाउँछ।
यसलाई पनि फेरि
कुरा सुन्दा नि कुटौँ कुटौँ लाग्ने।
त्यही त,
दसैँ आयो भने मान्छेको मासु खान मिल्छ र? अलि यही टेक्ने हातले ठोकिदिन्छ, त्यसपछि
यसले ठिक कुरा गर्छ के।
लौ यिनीहरू त यहीँ झगडा पो गर्न लाग्यो त। म झन् 16 सरादमा बाहुन खोज्न पर्यो भनेर हिँड्दा हिँड्दा हैरान परेर थाकेर यिनीहरूलाई पठाम कि भनेर आएको, यहीँ झगडा गर्न लाग्यो।
ए म त बुढाले देख्ने बित्तिकै मार्ने भए कुट्ने भयो भनेको त 16 श्राद्धको लागि बाहुन पो खोज्दै रहेछन् त, त्यसै डराएको म त। हे अङ्कल पनि त्यस्तो कुरामा पनि चिन्ता लिने हो, हामी बाहुन खोज्दै हाल्छौँ नि है। तर त्यो बाहुनलाई चाहिँ दक्षिणा चाहिँ अलिक बढी हालिदिनु के, अचेल 16 श्राद्ध भनेछन् बाहुन पाउनै गाह्रो छ होइन,
गाह्रो।
गाह्रो छ।
त्यही भएर है अङ्कल हामी खोजिदिन्छौँ, टेन्सन नलिनु तपाईँ।
ए पैसाको त कुरै नगर न, पैसा त म टन्नै हालिदिन्छु नि।
बरु म घरतिर गएँ, तिमीहरू बाउन्ड खोजेर लिएर आऊ।
ल हुन्छ ल अङ्कल, हामी खोजेर लाँदा टेन्सन नलिनु है।
ल है, ल ल ल ल, म ढुक्क भएँ नि फेरि। पैसा त भइहाल्छ नि, ढुक्क भएर जाउँ न।
बाहुन ल्याउने जिम्मा हाम्रो।
होसेरे त्यसलाई यहाँ पो भेट्यो, अस्ति तैँले सबलाई भाँडेको होइन, धन्दै हामीलाई मारेको।
100,000 गन्दिनँ, लाख पाए छोड्दिनँ, दुनियाँको सहयोग गर्ने, टन्न माल कमाउने सेरे हो म सेरे।
ए किन रिसाएको? ल त्यसै रिसाउँछ त, झन् एउटा कुरा भनौँ कि भनेर आएको त रिसाए पो यो त।
के कुरा हो र? अस्ति भन भन भन्दा भनेनस् क्यारे, आज फेरि के कुरा गर्न लागोस् भन्न त भन्।
फाइदाको कुरो भन्न लागेको कि फाइदाको।
फाइदा पो छिटो भनिहाल्नु त्यसो भए।
अँ ल सुन, साउबा तिमीहरूका हाम्रा अङ्कलले यो सोह्र श्राद्धको लागि पण्डित खोज्दै हिँडेछन्। सुनिस् नि, पण्डितलाई गाँठ जति नै दिने रे, त्यही भएर एउटा पण्डित चाहियो कि। हामी त खोज्दा खोज्दा थाक्यौँ। बोतल चिनेछस् भने कोही पण्डितलाई बोला न, पण्डितलाई गाँठ पनि हुन्छ नि। यस्तो कुरामा त बाटो छस् नि, एउटा खोज्न।
पण्डित पण्डित कहाँ खोज्ने होला त? ल ल ठिक छ, पण्डितको चिन्ता नगर, जसरी म व्यवस्था गर्छु।
यिनका मुखमा कुकुरले छेर्ने, अब भने यो सिस्नुले पोलेको खुट्टालाई पनि सुख पाउने भयो।
हो
कुरा सुन्दा नि कुटौँ कुटौँ लाग्ने, त्यहीँ पर गएर आउँदा पनि खुट्टा दुख्छ।
त्यही त, यो पनि फेरि जा।
ठिकै छ, अब सेरेले पण्डित खोज्छ भने हामी जाउँ जाउँ सुरज गएर अब यसो आराम गरौँ।
अँ जा ल हिँड।
चिन्ता नगर, चिन्ता नगर। पण्डित त खोज्छु भनिहाले, तर पण्डित चाहिँ कहाँ खोज्ने होला? अब आफै पण्डित बनेर जाउँ भने सबैले चिन्छ, केही जुक्ति त लाउनु पर्यो। आइडिया, अब एउटालाई च्याप्प समात्ने, पण्डित बनाउने, लाने। गोजीमा कान्छी नानी नि छैन, कमाउने आइडिया चाहिँ बडो गजबको आयो। ओ भाइ यहाँ आऊ त।
के भनेको? त्यसै थर्काएर बोलाउँछ यार।
100,000 गन्दिनँ, लाख पाए छोड्दिनँ, दुनियाँको सहयोग गर्ने, टन्न माल कमाउने सेरे हो म सेरे। झन् उसैको फाइदाको लागि कुरा गरेको त त्यसै झर्केर बोल्दो रहेछ।
के हो र मेरो फाइदाको लागि? मेरो बोल्ने बानी नै यस्तै हो।
कुरा के भने अलि आऊ त, कानमा भन्छु। कुरा बुझ्यौ त?
म गुरुङको छोरो, बाहुन बन्न सुहाउँछ त?
तिमी चिन्ता नगर न, म बनाइदिइहाल्छु नि तिमीलाई बाहुन। अहिले सोह्र सराद लागेर बाहुन पाउनै गाह्रो छ, अब कसले नाक हेरेर बस्छ त?
अनि बाहुन बन्नलाई त बाहुनको पहिरा नै छैन मसँग। अनि के जातिको घाँटीमा भिड छ नि त्यो पनि छैन।
हाय तेरी भाइ पनि त्यति सानो कुरामा टेन्सन नगर न, तिमीलाई बाहुन म बनाइदिइहाल्छु नि, त्यसको चिन्तै नगर न। तलै पहिरन भएकै रहेछ क्यारे, ए हाँसिहाल्यो त्यसका बाजे। ल ओहो काटीकुटी बाहुन भइहाल्यो नि।
यति भएपछि त बाहुन भइगयो नि।
ल हिँड अब जाउँ।
होइन हौ हरि, यो 16 श्राद्ध भन्ने पनि वर्षमा 16वटै मात्रै आउँदो रहेछ। अन्त कहिलेकाहीँ त 32वटा 40वटा भएर आए पनि त हुन्थ्यो नि।
किन तै चल 32वटा 40वटा फेरि?
अब 16 श्राद्ध सकिने बित्तिकै दसैँ आइहाल्छ। आफ्नो खल्टीमा अब सुको छैन, खसी त खानु पर्यो नि त।
के को खसी खानु परेर? त बोका त छँदैछ नि, तँलाई नै काटेर परपरी भुटेर खाएर हुँदैन कि कसो हो हरि?
हो नि। ए काट मलाई यति दारी पाल्ने बोके हुन्छ, तैँ साँडेलाई काटेर खाने पर्छ
अहिले भने चाहिँ सही कुरा गर है यसले। यसपालि त साँडे काटेर खानुपर्छ, टेस्ट पनि छुट्टै।
खान्छ नि साँडे काटेर, अझ तँलाई नयाँ टेस्ट। अहिले त्यहाँ तेरो बाउले थाहा पाउँछ र समाएर लान्छ, जाइदिन्छ मामा घर, अनि मनाउला दसैँ पनि उतै।
पैसा नभए मामाहरू गएर बसेर खाइन्छ नि मजासित।
भनेपछि माइजू नि होला नि। होइन हो सेरे, कता हिँडिस्?
अब कता हुनु नि, सोह्र सराद लागेछ, बाहुनलाई बोकेर हिँडेको नि। हुन त सोह्र सराद के थाहा यिनीहरूलाई, बसेछन् गफ गरेछन्।
हामी बाउको शरद गर्न लिएर आएको कि हो।
अनि बरु तेरो घर आनी सरादी गर्नु छ भने भने।
तेरो बाको गर्नु सर। आमाको छोरो, घरमा बाउ आमा हजुरबा हजुरआमा सबै छन् यार, सराद पो गर भन्छ त। त्यसको बाको गरोस् न राम्रोसँग।
नरिसा नि नरिसा।
पण्डित त भन्यो, हेर्दा त गुरुङ मगर जस्तो छ नि त। सेरेले के पैसा कमाउनु जिउती लाग्यो
त्यस्तै लाग्यो मलाई पनि।
ए त्यसको पैसा कमाउने बाटै त्यही हो, कामै त्यही हो। जाउँ छोड्दै यस्ता कुराहरू।
होला होला, फटाहा चोर।
ल अघि नै यो पण्डित ल्याउला भनेको त अहिलेसम्म नआएर बल्ल ल्याएछ। जाऊँ ल आउनु पण्डित बा, अरू पण्डित बा भर्खर ल हिँड्नु पण्डित बा।
साउबा फुलेर बसिरहेको छ।
अङ्कल कता गयो अङ्कल? अङ्कल बल्ल बल्ल एउटा यहाँ पण्डित ल्याएछ यहाँ, त्यो पनि भाग्ला हो।
ए अङ्कल
अङ्कल कता गयो?
किन चिच्याछन् यो?
कता गए गए?
ए
ए बल्ल पो पण्डित लिएर आयो।
अब बल्ल भन्नुहुन्छ, रेडी पारेको थियो र टप्प टिपेर लिएर आउनको लागि खोज्नु परेन यी अङ्कल पनि।
त्यही त,
यिनका मुहा कुकुरले छेने, बिहानभरि हामीलाई खोज्न पठाएर अनि आफै गायब भएर बस्ने।
ल ल अब तिमीहरू बस्दै गएर चिया सिया खाओ, म सामान रेडी गर्दै गर्छु। ल एकछिन बस।
ए सामान रेडी हुनु भएर हिँड्छ, बरु अर्को ठाउँमा गएर भ्याएर आउनु, अर्को घरमा गएर। ल सुरज, अब यहाँको यसो तयारी गर्दै गर्नु हो।
अँ गरिहाल्छु नि,
अब हामी यसो दुईवटा घर बाँकी छ, त्यता गएर आउँछौँ है त पण्डित बाजा लगेर।
ढिलो त हुन्न नि, छिट्टै आउनु है पण्डित बा, छिट्टै आउनु है।
हुँदैन हुँदैन, ल यहाँ सामानहरू रेडी गर्दै गर है।
फेरि हाम्रो अङ्कल लहर्छन्। ल आऊ सामान रेडी पार्नु पऱ्यो, आइज अङ्कललाई सघाउनु परेन।
होइन, यो सेरे त आज पण्डित पो बोकेर हिँडेछ त।
होइन, कता हिँडेको?
अब कता हुनु नि बहिनीहरू, सोह्र सराद लागेछ। अब गाउँमा बाहुन खोज्यो भने बाहुन छैन, त्यही भएर यसो बाहुन खोजेर लिएर आएको नि श्राद्ध गर्नलाई।
अनि कतिवटा घरमा चाहिँ शरत गरेर लिएर आऊ त नि।
कतिवटा हुनु नि, बल्ल चारवटा पुग्यो, अझै 3 ठाउँ त बाँकी नै छ।
ए सेरेलाई भनेपछि सोह्र श्राद्ध राम्रै लागेछ।
लागेछ।
ल जाऊँ मिना हामी पनि। ल ल।
ल ल ल
यत्रो बेला भयो खै अहिलेसम्म आएन।
भाइ, ओ भाइ, खै त्यो अघिको पैसा निकाल ल भाइ, यो चाहिँ तिमी राख है, अहिले भरे दिनुपर्छ।
त्यो सेरेले पण्डितलाई ल्याइहाल्छु भनेर गएको 2 घन्टा भइसक्यो, अझै आउँदैन।
त्यस्तो फटारो कुरो सुनेर हुन्छ।
पण्डित त ल्याएको हो नि त्यसले, ल्याउला नि त एकछिन पुऱ्याउँ।
मैले पत्याएन है।
ल्याउँछ ल्याउँछ,
खोइ त्यो बाहुन जस्तो त लाग्दैन, नाक हेर्दा थ्यात्त मगर जस्तो थियो। खै कतै भट्टीतिर त छिरेन त।
त्यसो नगर नछिर्ला, पण्डित नै छिर्छ।
मगरको मात्रै नाक थेप्चो हुन्छ।
यत्रो दिन बितिसक्न लागिसक्यो।
ए थाकिसक्यो, कता गयो त्यो? हो सेरे
कता गयो गयो?
छ कहाँ?
के को रक्सी हो यो? मिठो छैन त।
खोइ साउनी त प्योर लोकल भनेको छ,
होइन यो लोकल
लोकल त लोकल, के को लोकल हो यो?
लोकल जस्तो
भएन नि त मिठो।
दामी। शीतल मगाउनु यार बरु, शीतल
शीतल मगाउने ए तक्ले मगाए।
सीता सीता होइन, आफै मगा नि तैँले यार।
ए साउजी
दामी छ हो।
खोइ साउनी।
अब हेरेको चाप्पा सिजन मगाउने रोसी सकियो सकियो लाग्यो। अब थोरै मात्रै छ।
टेन्सन नलिन कमल, यो सक्यो फेरि अर्को मगाउनु नि त।
ओए बोका, हामीलाई यो रोसी मात्रै खालि निक्लै खाने कि सिजन पनि छ?
मगा नि यार,
ओ भाइ, त्यो अघि अर्डर दिएको खुट्टा लिएर आऊ त, खानु पऱ्यो नि।
घरमा पो खानु भने यहाँ त हुन्छ नि त।
भाइ लिएर आउन। खोइ छैन क्या?
ल्याउँछ नि।
ए
आइसक्यो, आयो।
आयो ल घिच
अब
घिच, ए घिच मगा नि त।
अब खा न।
ओए तक्ले
तेरो बाउले तक्ले भनेको खान खुट्टा।
साले त यहाँ थपेको थपे गरेको मेरो यहाँ घ्याम्पो देखाएको छ।
ए चुप
म पनि थप्छु ल।
कुरकुर खा साँडे।
अनि थपेको थपे गर्छ यार, धेरै लाग्यो तँलाई यार।
होइन यो साँडे बोका टक्लु बसेर रक्सी खाँदै पो रहेछ नि त यिनीहरू त।
ओए बोका, खाँदैन
पण्डित ल्याउँछु भनेर ढाँटिहाल्यो। ए केही नै हुन्न, बस।
सुनिस् पुरै
ए भाइ टक्क लोकल थर्का छ कि छैन कोदोको प्योर? टक्क एक बोतल लिएर आऊ त, दुईटा गिलास हालेर।
पण्डित भनेको झोले पण्डित पो रहेछ यो त यार।
झोले अघि पण्डित, अघिको पण्डित
बेलामा ठाउँमा पो पण्डित साथीभाइमा त
कुरा सही गर्छ सेरेले गर्छ।
भनेपछि दाम पनि लियो होला नि टन्नै
बाहिर बस्न रौसी मगाएछु यहाँ प्योर कोदोको।
है। रक्सी ल्याइदेऊ।
ओए तक्ले रौसी राख्दै सेरेलाई
होइन म हालिदिन्छु नि यहाँ छ।
राख्दै त रौसी
ए ढक्कन त खोले यार, तक्ले पुरै झ्याप, तक्ले पुरै
खोल्न साह्रो छ त हौ।
खोल्न।
झ्याप
यस्तो यता छ, यस्तो झ्याप रक्सीको बिर्को खोल्न नसक्ने थियो रक्सी कति जातपिटी ढोकेको रक्सी। प्योर कोदोको हो। ए तिमीलाई धेरै लागेको छ केटा हो, तिमीले धेरै नखाऊ,
यो खाली भइसक्यो यार।
खाएकै छैन लाग्यो भन्छ त। यसले लाग्यो क्या रक्सीले?
ढोकेर आयो नि त बाउन्सित।
धेरै खाने होइन है।
खायो हट, म आफै हाल्छु।
अनि ओ भाइ यो रक्सी खाने बेलामा चाहिँ यो चाहिँ लाउनु हुन्न, फुकालेर उता राख् त।
ए बाहिर गयो यसलाई नै हालिदिउँ है।
म बाहुन कहाँ हो र, म त गुरुङ पो हो।
भयो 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 भयो।
ए नक्कली त बाहुन बनाएर ल्याएछु नि तँलाई।
ल खाऊ। ल चेस
ल अब यिनीहरू चेस्ट त गरिहाल्यो, ल
अब फेरि के
हान्दे हान्दे चेस
फेरि
डबल चेस
हान्दे
डबल चेस्ट। ल
त्रिपल चेस।
ल।
ल
मलाई त अघि नै त्यो सेरेलाई देखेर शङ्का त लागेको छ क्या,
किन?
घडा रहेछ हौ,
बान भनेर ल्याएर त गुरुङ पो ल्याएर रहेछ त उसले त।
नगरे साँडे पैसा कमाउनु परेन।
कस्तो एक बोतल मिल्के, दुई बोतल मिल्के, तिन बोतल खाएपछि नानीतिर मिल्के क्या।
ए पण्डित
पण्डित अरे हेर त, हेर हेर, 16 सरादका पण्डित अरे, पण्डित भनेको छ, रौसी खाएको छ।
यो समयमा पनि कस्तो होला, कहाँको पण्डित, को पण्डित? यो त गुरुङ हो, गुरुङ।
ए ए
सब कस्तो
ए मलाई त अघि नै शङ्का लागेको थियो, होइन कस्तो पण्डित खोजेर ल्याएको है तिमीहरूले?
यस्तो भन्दा रिसाउला अङ्कल, मैले हो त यस सेरेले हो नि झन् खोजेर ल्याइन्छु भन्दा यस्तो दिउँसै ढोक्ने पण्डित, के पण्डित हो यो?
नरिसाउनु न अङ्कल, अब अहिले कहाँ पण्डित खोजेर पाइन्छ र है?
हो नि,
पाइँदैन, पाइँदैन है।
पाइँदैन।
अब यही त बल्ल बल्ल खोजेर ल्याएको हो। अहिले त पण्डित त शिला खोज्नु पर्छ अङ्कल, यही त बल्ल बल्ल खोजेर ल्याइदिएको थिएँ।
सोह्र श्राद्ध लाग्यो भन्दैमा, पण्डित पाइएन भन्दैमा यसरी विकृतिहरू नफैलाइदिनु होला। हस्त नमस्कार।
हस्त, नमस्कार।
आफ्नो जात आफैमा ठुलो हुन्छ, त्यसैले सबै जातिलाई सम्मान गरिदिनु होला।
पैसा कमाउने भन्दैमा मैले जस्तो नक्कली पण्डित चाहिँ नबनाउनु होला।
यिनका मुहा कुकुरले छेर्ने, आफ्नो संस्कृति नै बचाउँ र अरूको संस्कृतिलाई नै सम्मान गरौँ। हस्त नमस्कार।
कुरा सुन्दा नि कुटौँ कुटौँ लाग्ने। यस्तै रमाइलो रमाइलो भिडियो हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला।
र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्त, धन्यवाद।